बिचरी भुन्टीले जति गर्दा पनि दुःखै दुःख पाइरहेको बेला यति बेला उनले भने आफ्नो श्रीमान भूपेन्द्रलाई झुकाउनु झुकाएकी छन्। जसरी उनले माफी माग्छु भनेर वरिपरि घुमे पनि वरिपरि घुम्दै गर्दा माफी माग्दै गर्दा कान समातेर उठबस गर्दा पनि भुन्टीले माफी दिन भने मानिनन्। उनी पछि पछि दौडन्छन् दर्शकवृन्द, उनी तल माथि गर्छिन् तर पनि भुन्टी नबोली नबोली हिँड्छिन्। उनले भन्छिन् पहिला गरेको कागज जुन सुकुमाया मितिनीले गर्नुभएको कागजले अब त्यही अनुसार कारबाही भोग्नुपर्छ, मैले माफी दिँदैन। तपाईँले बार बार गल्ती गर्दै जाने, मैले माफी दिँदै जाने, यो कस्तो हो, यो कागज किन बनाउनु भएको, यो फिल्म भन्दै उनले बार बार भनिरहेकी थिइन् भूपेन्द्रलाई। दर्शकवृन्द, भूपेन्द्र भने माफी माग्दै पछि पछि हिँडिरहेको हामीले देख्यौँ। दर्शकवृन्द, उता त्यो फिल्म छोपेर हिँडेकी भुन्टीले अब मैले केही भन्दैन, यही कागजले यही फिल्मले जे भन्छ त्यही गर्नुहोस्, अब तपाईँले भोग्नुपर्छ कारबाही भन्दै गर्दा उनले त्यो फिल्म छोपेर जान्छन्। दर्शकवृन्द, म कारबाही भोग्न तयार छु भन्दै उनी हिँडिरहेको बेला भुन्टीले हात समातेर फर्क्याउँछिन्। हात समातेर फर्काउँदै गर्दा भूपेन्द्र भरभरी रुन्छन्। दर्शकवृन्द, भरभरी आँसु झार्छन्। त्यो बेला पक्कै पनि एउटा चोखो माया चोखो प्रेम भरिएको थियो। दर्शकवृन्द, साँच्चै नै भुन्टीले कति माया गर्छिन् भनेर उनले अहिले एकचोटिलाई माफी दिएकी छन्। अब आइन्दा यस्तो गरे भने म आफै कारबाही भोग्न तयार हुनेछु र मैले यो भोग्नेछु भनेर भूपेन्द्र र भुन्टीको मिलन भएको छ। भुन्टी र भूपेन्द्रको मिलन भएसँगै उनीहरू हस्पिटल गएका छन् आफ्नी आमालाई भेट्नको लागि। उता घरमा भने भूपेन्द्रका दाई भुवनले भीम तथा भूमिकालाई सम्झाएका छन्। भीमले मैले माफी मागिसके दाई भाउजूसँग भन्दै आएका छन् भने भूमिकालाई पनि माफी माग्नको लागि भन है भनेका छन् र उसले माफी माग्दैन भन्दा ऊ गाउँ जाने कुरा गर्छ दाई, अब आमा बुवाले बिहे गर्ने कुरा गर्नुहुन्थ्यो, अब के गर्ने होला भन्दै भुवनसँग ती भीमले कुरा राख्दै गर्दा ठिकै छ, अब कुरा बुझ्नुपर्छ, कस्तो हो केटा कुरो बुझेर बिहे गरिदिनुपर्छ भन्दा त्यहाँ टुप्लुक आइपुग्छिन् भूमिका। भूमिकाले भन्छिन् मलाई गाउँमा आमाले बोलाउनु भएको छ, म जान्छु नि दाई भन्दै गर्दाखेरि त्यहाँ उनले मैले भनेको मान्छेस् भने त जा, तँलाई खर्च दिन्छु भन्दै भुवनले भन्छन् र के काम हो दाई म गर्छु भन्छन्। फेरि भूमिकाले र तैँले भाउजूसँग माफी माग अनि तँलाई 10,000 रुपियाँ खर्च दिन्छु भनेर भुवनले भन्दै गर्दा हुन्छ माफ्छु भन्दै त्यहाँ भूमिकाले भनेको अवस्था छ। दर्शकवृन्द, टोकाले हस्पिटलको बसाइमा दुखी छन् आमाको उपचारको लागि भने उता ती पूर्णिमाले भने माफी माग्दैन भन्दै गर्दा उनले आफ्नो बुवासँग पनि भनेकी थिइन् कि मेरो श्रीमान त यस्तो रहेछन्, त्यही भुन्टीसँग लसपस रहेछ र पो मसँग यस्तो गरेका रहेछन् भनेर आफ्नो बाउसँग भन्दै थिइन्। र बाउले उनलाई भनेका थिए कि तैँले यस्तो पाप किन सोचेकी छस्, त पाप सोच्नु हुँदैन नानी छोरी, त किन यति बिग्रिस्, अब त आफ्नो ज्वाइँसँग जा, फेरि तैँले गर्दा आमा पनि रिसाएकी छ, म बुढेसकालमा पानी खान दिने पनि मेरो मान्छे हुँदैन भन्दै उनले त जा भन्दै हात जोडेका छन्। हो दर्शकवृन्द, उनले त्यति भन्दै गर्दाखेरि उनकी आमा आउँछिन् र त कति पाप बोल्न सकेकी होस्, उनको दुःख बोक्ने ठाउँ नभएर दिदीभाइ अँगालोमा बेरिएका पनि त हुन सक्छन् भन्दै आमाले थर्क्याएकी थिइन्। दर्शकवृन्द, माफी माग्न जाँदै गर्दा बाटोमा स्कुटीमा जाँदै गरेकी पूर्णिमा उनको साथीसँग भेट हुन्छन्, विदेश गएर आएका साथी हो, उनीसँग कुरा गर्दै गर्दा त्यहाँ टोकलेले देखेका छन्। दर्शकवृन्द, उनले छुट्टिने बेलामा भनेका थिए I love you Purnima, र उनले भनेकी थिइन् लभ you हो, त्यो देखेका थिए टोकलेले भने। अब फेरि टोकलेले अब अर्को आगो सल्केको छ उनको सम्बन्धमा। उता भुन्टी र भूपेन्द्र भने हस्पिटल पुगेका छन्। दर्शकवृन्द, हस्पिटल पुग्दै गर्दा आमासँग भेट भएका छन्। आमालाई देखेर अत्यन्तै रोएका छन् भुन्टी र भूपेन्द्र। हो साँच्ची नै निकै नै दर्दनाक छ, त्यो बेला रोइरहेका छन्। आफ्नो बुवालाई घरमा लिएर राख्नु, यहाँ दुःख पाउनु भएको छ भन्दै त्यहाँ जमुना दिदीले पनि भनेकी थिइन्। दर्शकवृन्द, र उनीहरूले आफ्नो बुवालाई घर लिएर आउने निर्णय गर्छन् भने उता सुकुमाया काठमाडौँ म अडिसनको लागि गएकी छन्। हो, अडिसनको लागि जाँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँ ती प्रड्युसरले भनेका छन् हामीले भने जस्तो कपडा लगाउनु पर्छ, तिमीलाई सिलेक्ट गर्छौँ भन्दै गर्दा दर्शकवृन्द त्यहाँ धेरैजना आएका हुन्छन्। तर त्यहाँ ती सुकुमायालाई भनिन्छ छोटो कपडा लगाएर आऊ, तर सुकुमायाले भन्छन् म लाउँदिनँ, तर अन्तम भन्छन् लगाएर आउनै पर्छ भन्दै गर्दा हुन्छ म लगाएर आउँछु भनेर लगाउन त जान्छन्, तर उनले त्यो कपडा लगाउँदैन। दर्शकवृन्द, उनले आफ्नै ड्रेस लगाएर आएकी छन्, नेपाली कल्चर लगाएर आएकी छन्। साँच्ची नै अब सुकुमाया सिलेक्ट होलिन् या के होला त?
दर्शकवृन्द, यति बेला भुन्टी सिरियल हेर्दै गर्दा आँखाबाट आँसु झर्छन्। हो, साँच्चै नै भुन्टी र भूपेन्द्रको सम्बन्ध सधैँभरि होस्, पूर्णिमा र टोकलेको सम्बन्ध पनि होस् र टोकले धनी भएको हुनुपर्छ। आगामी एपिसोडहरूमा आमालाई निको भएको हेर्न चाहौँ भन्दै आजको यो छोटो रिभ्यूबाट बिदा हुन चाहेँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, नमस्ते।